सानामा म जे भने चकचके थिएँ नि त नि, थाहा छ?
चौचाको त्यो हामीलाई थाहा छैन।
ल अनि आज जे होस् यहाँ आस्था राखेर बिहेको लगान र म मेरो मनमा के भएको छ एकचोटि भनिदिनको लागि आएको हुँ।
हजुर, बिहेको लगानको लागि। हजुर, यो मेरो अब शुभ सायद बिहेकै
बिहे गर्ने विचार छ? केटी कहाँको हुने?
केटी अब उता चितवन।
चिटिक्क परेका छिन्, साउदी छिन्, दिइसक्यो?
यो अब तिनटामा एउटा रोजेर भित्र
ए तिनटा रोज्या, अरूले एउटा पाएको छैन।
एउटा सलिना अनि एउटा तुलसी, एउटा सङ्गीता। ठिक छ?
तिनटा बुढीको पोइ कुनाम बसेर रोयो होला नि।
त्यही त, घर चाहिँ अब सिन्धुपाल्चोक।
दौडेर पल्लो डाँडामा मृग गएको छ, पल्लो डाँडामा गएर भुइँमा हेर्दा कमिलै देखेँ। फेरि फेरि यहाँ पनि आज अर्को डाँडामा दौड्यो, अर्को डाँडामा दौड्यो, दौडिँदा दौडिँदा मुटु फुटेर मरेछ भने जस्तो 32 नुहाएर पनि केही भएन। यो आत्मालाई मन शान्त बनाउनु पर्यो। तपाईँ आज भनौँ न, कतिजनाले त भन्छन् नि अब विदेशी धर्मलाई अँगालेर यस्तो गर्यो उस्तो गर्यो भन्छ नि, तर जसले जस्तो जे भने पनि धर्म सबै एउटै जस्तो लाग्दैन?
धर्म त सबै
चाहे मुस्लिम होस्, चाहे क्रिस्चियन होस्, चाहे होइन इसाई होस्, तर धर्मगुरुहरूले चाहिँ तिमी क्रिस्चियन मान्छे आछौ भनेर बदनाम गर्छ क्या।
दिदी होइन बाबु,
अब भान्जा
दिदी
मेरो त मेरो घर भाइ।
जानु पर्छ।
बुढी हुनुपर्छ तपाईँको बेसमा पछि
वहीँ बा म साह्रै दुःख पाएँ यो साउले गर्दै।
नरुनु नरुनु।
कति रोएर हिँड्छु बाबु, मेरो छोरा नरु। म हिजो अस्ति रोँदै हिँडेँ, मलाई मर्ने बेलासम्म कसले सुख दिनु मलाई।
यो छोराको लागि धेरै रुनु भयो,
अलिअलि हो र मैले कति भिडाले त्यसलाई
कहाँ लगेर ठिक होला भनेर चर्चमा लानुभयो, विभिन्न धामी झाँक्रीबाट लानुभयो, कसैले सकेन।
सकेन।
आज मेरो विश्वास लाग्छ?
मेरो फेरि उहाँ घरमा हजुरबाउ पनि
लाग्छ बाबु
लाग्छ?
साह्रै बिरामी हुनुहुन्छ, घटना घटना लागिसक्यो।
मेरो विश्वास लागेको छ? मैले विश्व पार्न सक्छु?
हजुर,
सक्नुहुन्छ बाबु। मम्मीले त्यसो भनेर पठायो मलाई बाबु।
मेरो मम्मीले पठाउनु भयो।
आएँ है।
मम्मीले सल्लाह गरेर पठाएको।
तपाईँले पोखरीमा गएर पनि चौली सक्नुभयो, 32 लिइसक्नुभयो, 32 लिइसक्यो, अनि 32 लिएर अनि फेरि 33मा किन आउनुभयो त? यता? सियोन माने धर्म क्रिस्चियन, अनि 32 लिनुभयो, अनि 32 लिए पनि 33 लिए पनि देउता एउटै रहेछ, त्यहाँ पनि राम्रो छ, यहाँ पनि राम्रै छ। घर सम्झेर आउनुभयो हो, धेरै आशीर्वाद। ल एकचोटि बोल्नु न त, तपाईँ के के गर्नुभयो त्यहाँ गएर?
मेरो नाम चाहिँ दिल होइन?
एकछिन दिल सब एकछिन दिलजी एकछिन पर्खिनुहोस् ल।
हस् हस्, मेरो नाम दिल। अनि
ल भन्नु, तपाईँको नाम के हो रे?
मेरो नाम दिल दिल।
दिल। आमा अगाडि आउनुहोस् न, फेरि छोरा मात्र बोलाएर भन।
अनि मेरो आमाको नाम ठुलीकान्छी। अनि अब मलाई चाहिँ मम्मीले भन्नुभयो, तँलाई अलिक गाह्रो भए जस्तो छ, एकचोटि जाउँ न त जोखाना हेरौँ भनेर भन्नुभयो।
ए झाँक्रीको विश्वास लाग्छ?
अनि त्यही भएर अनि जाउँ भनेर भन्नुभयो। अनि त्यही भएर आएको म होइन। अब मैले चाहिँ मम्मीलाई अब बत्तिसमा नुहाएको छु, सेवनबाट बत्तिसमा लिएको छु।
32मा नुहाएको भनेको के हो त्यो? के हो त्यो 32 भने?
अब सेवन धर्म मानेको छ, क्रिस्चियन धर्म मानेको छ।
के धर्म?
सेवन सेवन अब त्यो चर्च क्या, हजुर हजुर, त्यो मानेको छ, परमेश्वर पिताको मानेको छ।
सेवन भने के हो? ए चर्चमा परमेश्वर पिता, पिता ए
अब फेरि टिका सिका लाउनु हुन्न भनेको छ, केही समस्याहरू बाधाहरू आउँछ कि भनेर, केही समस्याहरू बाधाहरू आउँछ कि भनेर चाहिँ नजाने भने मैले।
टिका लाउनु हुन्न भनेको छ? ए डर त्यो पनि छ आमा।
अनि
अनि सिवानमा गएर तपाईँलाई कतिको खुसी मिल्यो?
म त अब खुसी त खुसी नै छु।
सन्चै भएन।
सन्चो भएन कि बेला
यो कर्कलोको पानीको जिन्दगी जस्तो पल्लो डाँडामा गए पनि कमिला, ओल्लो डाँडामा गए नि कमिला।
त्यही त।
मृगाको उखान भएछ क्या, मृगा र कमिलाको चाहिँ उखान भएछ कि मृगाले भनेछ, कमिलाले भनेछ, हेर कमिला र म तर म रनिङ गर्ने दौडिने कसले जित्छ भनेछ अरे मृगालाई। मृगा पालो म जस्तो त दौडिन सक्ने को छ र भनेछ अरे। ल त्यसो भए त दौडी, त जुन डाँडामा पुग्छस् म त्यही डाँडामा आउँछु भनेछ अरे। दौडेर पल्लो डाँडामा मृगा गएछ, पल्लो डाँडामा गएर भुइँमा हेर्दा कमिलै देखेँ। फेरि फेरि यहाँ पनि आज अर्को डाँडामा दौड्यो, अर्को डाँडामा दौड्यो, दौडिँदा दौडिँदा मुटु फुटेर मरेछ भने जस्तो बत्तीस नुहाएर पनि केही भएन। यो आत्मालाई मन शान्त बनाउनु पर्यो। तपाईँ आज भनौँ न, कतिजनाले त भन्छन् नि अब विदेशी धर्मलाई अँगालेर यस्तो गर्यो उस्तो गर्यो भन्छ नि, तर जसले जस्तो जे भने पनि धर्म सबै एउटै जस्तो लाग्दैन।
धर्म त सबै
चाहे मुस्लिम होस्, चाहे क्रिस्चियन होस्, चाहे होइन इसाई होस्, तर धर्मगुरुहरूले चाहिँ तिमी क्रिस्चियन मान्छे आछौ भनेर बदनाम गर्छ क्या। तर मबाट कहिले बदनाम हुँदैन। मेरो दाई उतानिर खै कता जानुभयो, धनराज दाई कता जानुभयो?
खास त मेरो बिहेको तयारी
उहाँ त उहाँ पास्टरै हुनुहुन्छ होइन त? उहाँले त झन् ल्याउनु भएको यहाँ, कस्तो खुसीको कुरा। ल हेर्नु, उहाँहरू त भनौँ न एउटा चर्चको होइन एउटा संरक्षण हुनुहुन्छ, उहाँहरू आफै यहाँ ल्याउनुहुन्छ। तर हामीलाई भिडियोमा हाल्ने, हामीलाई त त्यहाँ फेरि जागिर खाइदिन्छ भन्छ। जागिर हो र एउटा चर्च भने होइन नि, एउटा आस्था गर्ने मन्दिर हो नि होइन, मन्दिर हो। पिता परमेश्वर पनि भगवानै हुन्, ब्रह्मा पनि भगवान हो, विष्णु पनि भगवान हो। हामीले मान्नको गलत गऱ्यौँ त यता र उता गऱ्यौँ होइन होइन। के लाग्छ अहिले तपाईँलाई जिन्दगी के लाग्यो?
यस्तो हो। अब मेरो खास त बिहेको तयारीको लागि अब शुभ साइत हेराउन पर्ने, अनि मैले अब बुवालाई अब बिहे गर्ने, अब बाजे बजाएर, अनि अब मेरो चाहिँ अब मेरो के अरे अब मैले बेहुली यहीँ छ
ए बिहे गर्ने, बाजा बजाएर गर्ने, झ्याङ झ्याङ बेहुली कहाँ खोज्यो? कहाँ छ?
अलि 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 नजिक राखेर बोल्नु न,
चिटिक्क छ?
छ
ओ my God. अनि झाँक्रीको विश्वास लाग्छ?
विश्वास त भइहाल्छ।
मेरो नाम के हो थाहा छ?
माइक अलि नजिक राखेर बोल्नु।
मेरो नाम के हो?
प्रकाश मामा
प्रकाश मामा। ओ my God. मेरो गाउँ तपाईँको गाउँ एउटै ठाउँमा होइन त? होइन, तपाईँ त बुढो हुनु भइसकेछ हो। नमस्ते, हजुरको नाम? ठुली कान्छी। तपाईँ मेरै घरभन्दा माथिको है, कठैबाट बुढी हुनुपर्छ, कठैबाट तपाईँ त।
भए बाबु भए,
मेरो आमा
मलाई तपाईँले बच्चामा तपाईँहरूले खुवाउनु पनि भयो होला जस्तो लाग्छ मलाई।
बच्चा सानसानोमा किन नखुवाउनु?
खानेकुराहरू दिनुभयो होला, मेला पाख जाँदाखेरि गाली गलज पनि गर्नुभयो होला है, ए फलाले तल्लाई चकचक गर्छस् भन्नुभयो होला है।
त्यसो त भइ भनी भनी
आज बुढी हुनुभयो, धेरै वर्षपछि देखियो। कति वर्षपछि?
अहिले म 60 पुगेँ बाबु।
60 वर्ष हुनुभयो। हजुरको माइत त फलामे भइगयो, घर चाहिँ कहाँ बिहे गर्नुभयो?
हजुर मूल खर्क
मूल फर्का। भनेपछि हजुरको श्रीमानलाई पनि चिन्छ होला मैले।
प्रेम बुवा
किन नचिन्नु?
मुला बेच्नुहुन्छ हो? मुला बेच्ने होइन त?
हो
हो, मलाई थाहा छ धेरै। म बच्चामा तपाईँहरूलाई त बच्चा बच्चामै देखेको, योसम्म हुन्छ भन्ने प्रकाश भुजेल लागेको थियो?
हजुर लागेको थिएन
त्यसो कहाँ लाग्छ र?
थिएन, थाहा नै थिएन।
थिएन, थाहा नै थिएन त्यो त,
थाहै थिएन त्यतिखेर बाला।
हो, यो भाग्यले कहाँबाट कहाँ पुऱ्याउँदो रहेछ है, थाहा नै हुँदो रहेछ हो।
थाहा थिएन नि, भाग्यको खेल हो।
हिँड्नाले कुरा गरिरहन्छन्,
भनेपछि भिनाजुले कुरा गरिरहन्छन्, त्यो चकचके त्यो कस्तो मान्छेलाई गाली गर्थ्यो, घरमा गयो भने ढुङ्गाले हान्थ्यो भन्दैन।
कुरा गरी भन्दैनन् त्यो त नभनेको कुरो।
सानामा म जे भने चकचके थिएँ नि त नि, थाहा छ।
चल्छ त्यो हामीलाई थाहा छैन।
ल, अनि आज जे होस् यहाँ आस्था राखेर बिहेको लगान र म मेरो मनमा के भएको छ एकचोटि भनिदिनको लागि आएको होइन।
हजुर बिहेको लगानको लागि हजुर यो मेरो अब शुभ साइड बिहेकै
बिहे गर्ने विचार छ? केटी कहाँको हुने?
केटी अब उता चितवन
चिटिक्कै परेका छिन्, साउदी छिन्, दिइसक्यो?
अब तिनटामा एउटा रोजेर भित्र
ए
ए
तिनटा रोज्या, अरूले एउटा पाएको छैन।
एउटा सलिना अनि एउटा तुलसी एउटा सङ्गीता, ठिक छ।
तिनटा बुढीको पोइ कुनाम बसेर रोयो होला नि।
त्यही त घर चाहिँ अब सिन्धुपाल्चोक मेलम्ची भिजिट हो है, तपाईँलाई थाहा छँदैछ।
छ भन्छ के थाहा,
सिन्धुपाल्चोक मेलम्ची भिजिट।
अब म चाहिँ त्यही बिहेकै लगनकै लागि भनेर काठमाडौँसम्म आएको थिएँ।
बाबुआमा नल्याउनु भनेको छ अरे भन्छ।
मैले धनराज मामालाई पनि कुरा राखेको थिएँ, मामा मैले सुटहरू सबै सिलाइसकेको छ, अब कसरी भित्राउने हो अब त्यो त मलाई थाहा छैन। अब तपाईँहरूले जानेको कुराहरू चाहिँ तपाईँहरूले सबै थोक व्यवस्था गरेर तयारी पारिदिनु होला। अब म गाडी साडी लिएर अब पञ्चे बाजा सहित चाहिँ भित्राउनुपर्छ।
मान्छे बाजा बजाएर बिहे गर्ने।
बाजै बजाएर गाडी साडी रिजर्भ गरेर मेरो यो चाहिँ सबभन्दा धेरै ठुलो इच्छा चाहिँ मेरो बाजै हाल्ने।
ल दिदी, मेरो त तपाईँ दिदी पर्नुभयो,
हजुर अब भान्जाकोमा
दिदी होइन बाबु, मेरो त मेरो घर
दिदी पर्नु,
जानु पर्छ।
भाइ
बुढी हुनुपर्छ तपाईँ त बेसमारी कठै बा।
वहीँ बा। म साह्रै दुःख पाएँ यो साउले गर्दा, कति रोएर हिँड्छु।
नरुनु नरुनु,
बाबु मेरो छोरा नरु, म हिजो अस्ति रोँदै हिँडेँ, मलाई मर्ने बेलासम्म कसले सुख दिन मलाई।
यो छोराको लागि धेरै रुनुभयो,
अलिअलि हो र मैले कति भिनाले त्यसलाई
कहाँ लगेर ठिक होला भनेर चर्चमा लानुभयो, विभिन्न धामी झाँक्री लानुभयो, कसैले सकेन।
सकेन।
पहिला त
आज मेरो विश्वास लाग्छ?
मेरो फेरि उहाँ घरमा हजुरबाउ पनि
लाग्छ बाबु
लाग्छ?
साह्रै बिरामी हुनुहुन्छ,
पहिला
मेरो विश्वास लागेको छ?
घटना घटना लागिसक्यो।
मैले विश्व पार्न सक्छु?
हजुर
सक्नुहुन्छ बाबु, मम्मीले त्यसो भनेर पठायो मलाई बाबु।
मलाई फसाएँ है।
मेरो मम्मीले पठाउनु भयो
मम्मीले सल्लाह गरेर पठाएको।
घरबाट, भनेपछि त मेरो मम्मीको पावर लाएर आउनुभएछ दिदी पनि है। भनेपछि अब त हेरिदिनै पऱ्यो नि है, नत्र त मलाई गाह्रो पर्ने भयो त।
पऱ्यो पऱ्यो हुन्छ।
ल अनि अब ठिक हुन पर्यो नि। बिहे गर्ने भए त तरुनीले दिमाग खुसिया मान्छेलाई त बिहे गर्दैन नि फेरि। भान्जा बाबु यहाँ आऊ त, तिम्रो मन चञ्चल छ, नाटक कुरा नगर।
होइन दिमाग सबै ठिक छ है। हो
तिमी के बोलेको तिमीलाई थाहा छैन, होस बिहोसमा बोल्छ हो हो कि होइन भन्नु?
हो नि, कहिले त सत्य कुरा गर्छ नानी।
कहिले सत्य कुरा गर्छ, कहिले के के भन्ने, छजाउने बौलाउने छटपटाउने भडभडाउने, घरमा नबस्ने रिसाउने यस्तो गर्छ होइन त?
कहिले ऊ तरै जाने, अस्ति हिँडिहाल्यो घरमा
त्यस्तो चाहिँ हुन्छ एकैछिनमा।
अरूले त जोखाना हेर्नुपर्छ, म त यसरी अनुहार हेर्दै थाहा पाउँछु। दुईटा तिनवटा बोली बोल्ने साथ उसलाई के भएर छ भने भित्रको आत्मा बुझ्ने मान्छे म चाहिँ। डाक्टर भाटा गयो भने इन्जाइटीको दबाई दिन्छ, खुवाएको थियो?
हो नि। हजुर खुवाएको हो त्यो खुवाउन
दिमागको रोगको औषधि खुवाएको थियो?
ए त्यति बेला मानसिक औषध चाहिँ
भएन।
मानसिकको औषधि खाएको थियो? ल हेर त कति वर्ष हो मेरो दाइ, यता आउनुहोस् तपाईँ, मेरो प्यारो दाइ, झन् उहाँ त मेरो प्यारो दाइ।
2 वर्ष अगाडि खाएको त, 2 वर्ष अगाडि खाएको। ठिक छ।
अब हामी त वल्लो घर पल्लो घर मेरो दाइ होइन।
हो।
दाइले विश्वास गरेर, भाइप्रति विश्वास गरेर, दाइ फेरि क्रिस्चियन मान्नुहुन्छ, तर म क्रिस्चियन यस्तो उस्तो म कहिले पनि क्रिस्चियनलाई कहिले गाली गर्दिनँ। किनभने को भन्दा त आफ्नै दाइहरू हुन्, आफ्नै बाउहरू हुन्, आफ्नै काकाहरू हुन् मान्ने होइन। अब केलाई गाली गर्नु त? अब कसैलाई मासु भात खान मन लाग्ला, कसैलाई दाल भात खान मन लाग्ला, कसैलाई चाहिँ सब्जी अब फेरि फेरि खान मन लाग्ला। अब धर्मको कुरा गरेर झगडा गर्ने कुरा त हुँदैन होइन।
हो।
ल अलि राम्रो ल अब म है, अब केटालाई ठिक पार्ने ल।